यहाँनिर एक्स्ट्रा कुरा भइरहेको छ, ड्याड एकदम ह्याप्पी हुनुहुन्छ होइन? खै ह्याप्पी अनुहार हेरिदिउँ। किन खुसी भन्नु त ड्याड?
अनलाइन चाहिँ नि मोबाइल चाहिँ नि मगाएको छु। अनि नेपाल मेड, नेपालको चाहिँ
के हो मोबाइल त, यसले त के हो, अर्को ग्रहमा पनि फोन गर्नु मिल्छ होला त हौ ड्याड। कोही उकाइदिउँ। आमामामामा। खोइ त हौ। डायमन्ड अरे, आमा मोबाइल काम ल है।
डायमन्ड नेपालको।
यहाँ के रेडियोहरू सबै हुन्छ?
सबै रेडियो, भिडियो सबै हुन्छ। फेसबुक मात्रै चल्दैन।
फेसबुक चलाउनु त छ त तपाईँको अर्को मोबाइल।
अँ, त्यही त।
सिम कार्ड छिरेन भन्नुभएको?
अँ, सिम कार्ड छिरेन। यो कटपिस गरेर हाल्नुपर्ने हो कि के हो जस्तो लाग्यो।
हो र, म छु त अनि।
होइन, छिर्दैन, छिर्दैन।
हो र?
जति गर्दा पनि छिरेन।
आमा, हेलो। आमा, खोइ एकचोटि गर्नु त ड्याड। हेलो गर्नु त एकचोटि। मैले फोन गरेँ अरे ल तपाईँलाई। हेलो। हेलो ड्याड, जय नेपाल।
जय नेपाल।
आमा। कस्तो जस्तो देखिने रहेछ त। ए, भिड्ने ठाउँ हो नि त।
यहाँ झुक्काइदिएको नि सर। यति लामो एन्टिना पनि तान्छ भने एन्टिना देखाइदिएको क्या।
ए हो।
टावर नभएको ठाउँमा पनि एन्टिना तान्यो टावर आउँछ भनेर चाहिँ भने कि।
अनलाइनमा चाहिँ?
अनलाइनमा। अन्त त्यहाँदेखि यहाँ ल्याएर त छैन नि।
तान्ने ठाउँै छैन?
अँ, तान्ने ठाउँै छैन। यहाँबाट यो हो कि भनेर यसो तान्छु, छैन।
माले खोक्रो रहेछ, खोक्रो रहेछ नि त अनि।
अनि? ए, बेकारमा ऊ मात्रै रहेछ यो क्या?
कति पर्यो?
3000।
3000 पर्यो?
अँ।
ठिकै हो, तर दह्रो खालको होला नि त, होइन?
खै अब नेपालले भनेको छ डायमन्डको, होइन?
तपाईँले त्यो अर्को मोबाइलमा एडभर्टाइज देख्नुभएको?
अँ।
अनलाइन त फेरि बानी बस्छ नि ड्याड फेरि। अब फेरि के देख्नुहुन्छ तपाईँ, त्यो उयोहरू हुन्छ नि, मेसिनहरू क्या, रोलर मेसिनहरू देखिन्छ कि तपाईँलाई त फेरि त्यो इन्स्ट्रुमेन्ट त त्यस्तोहरू त फेरि किन्नु मन परिहाल्छ।
मेसिनहरू।
त्यो काटेरै हाल्नुपर्छ
त्यो ब्याट्री चार्ज गरेर काट्ने आरा छ नि।
अँ।
एउटा 6,000को, एउटा 11,000को देखेको छु, त्यो चाहिँ त नमगाएको।
ए हो?
6 इन्चीको क्या, त्यो आरा वाइँ वाइँ गरेर काट्छ नि। तर त्यो चाहिँ चार्ज गरेर काट्ने क्या।
ए, त्यो त्यस्तो नमगाउनु।
हाते सानो।
त्यो के के लत लाग्छ नि फेरि। अब मेरो बाइक चाहिँ अब पानीले भिजेर क्लच जाम भयो। अब
अनि कुरिराखेको होइन त, त्यो खोल चाहिँ के को लागि हो?
ए, त्यो खोल सबै ब्राङ ब्रुङ भएको छ अब।
अनि कल यहीँ छ त, सिलाउनु मिलिहाल्छ नि त।
तपाईँ नै हो अब।
म त कहाँ सिलाउँछु नि तिमी? पहिला पो सानो थिइस् अनि सिलाउँथ्यो, अब त ठुलो भइस्, तिमीहरूले आफै सिलाउनु पर्छ।
अब ममलाई एकचोटि विनम्र अनुरोध गर्नु, निवेदन गर्नु पऱ्यो एकचोटि। ल ड्याड, बधाई बधाई छ है तपाईँलाई। जुल्स। आम्मा, यो त एप्स आउनु धरी छोडिसक्यो त एप्स।
त्यो टिभी त्यहाँ मिलाइदे त, टिभी कहाँ घुमी गएर टिभी आउँदै छैन।
टिभी?
अँ।
ला, युट्युबवाला?
अँ।
ला।
त्यो कहाँ घुमी गयो अनि आउँदै छैन।
यसले पनि बोयफ्रेन्ड बनाएर यार, खानै खानै आउँदैन त हौ। हँ? बोयफ्रेन्ड बनाएर त, बोयफ्रेन्ड बनाएर, हँ? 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 बोयफ्रेन्ड बनाएर, हँ? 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 लजाउँछस्? बोयफ्रेन्ड बनाएर तेरीमा तँलाई पैसा चढेको, पैसा चढेको, हँ? हँ? पैसा चढेको? हँ? हँ? उठ, उठ, उठ। हात दे मलाई। आइज, यहाँ आइज त। यहाँ, यहाँ। खोइ, यहाँ हेर त, यहाँ हेर त। कहाँ हो नि त तेरो चिक्स, कहाँको हो नि त? माथिको काले होइन त? हँ? माथिको काले होइन त? खुब डुलिरहेको देख्छु। आमा। तेरोमा। मम? के हेर्नु हुँदैछ हौ?
मोबाइल हेरेको, मनुको भ्लग हेरेको।
ए, कुन भ्लग हो यो?
यहाँ अब जान्दिनँ कुन भ्लग खोइ। ड्याडसँगको।
ड्याडसँग मम रिसाएपछि अरे। तपाईँ साँच्ची अस्ति किन रिसाउनु भएको ड्याडसँग?
बाउ भनेको मान्दैन, जहिलेको तहिले आफ्नै ढिट अनि रिस उठ्छ नि। सकेको चिजहरू पनि भट्काउँदै ठक ठक र ठुकठुके रोइ कि रोइ रन्काएको रन्काएकै गर्छ। कम्ती गिदी ह्याङ हुँदैन हौ। नहाँस्न। यो त ढलाइ गरिसक्यो अस्तिको दिन होइन? अनि हिजो पनि पसेर खोइ के के गरिबस्यो, टालिबस्यो, अहिले पनि बिहानभरि ठोकेको सुनिनस्?
ए, बिहान ठोक्नु, म त डेढ सुतिरहेको छु। अझै चित्त बुझेन।
कस्तो गिदी।
ड्याडको चित्त बुझाउनु त सक्दैन कसैले।
आफ्नै तालको क्या।
ठिकै छ त। अब नयाँ मोबाइल किन्नु भएछ ड्याडले।
छ्या। म त झन् रिस उठ्छ, के पनि भन्दिनँ।
मन परेन तपाईँलाई त
त्यस्तो नाथे भन्दा बरु चलाउँदिनँ म त। त्यो मेरै सानो राम्रो छ नि त्यो भन्दा।
अनि खुसी छ त नि ड्याड त अनि।
खुसीले नै अर्डर गरेको अनि अनलाइन गरेको।
ए, तपाईँ चाहिँ खुसी हुनुहुन्न त मोबाइलदेखि?
छ्या। सित्तैमा लैजाने फ्यालिदिँदा पनि म त त्यो त होस्।
मलाई त दामी लाग्यो त अन्त मोबाइल।
त्यो खोलेपछि ब्याट्री पनि यत्रो रहेछ होइन, भित्र केही छैन, ढोक्रो।
अर्को ग्रहमा पनि फोन गर्नु मिल्छ अरे क्या त्यसले चाहिँ। खतरा।
होला।
ड्याडलाई अब त्यो अब लत लाग्छ अब यो अनलाइन सपिङ गर्ने, अब कस्तो डेन्जर, एडिक्ट पो हुन्छ त यो पनि एडिक्ट। त्यो अब माल हान्ने मात्रै एडिक्ट होइन क्या मम, त्यो यो यसको पनि एडिक्ट हुन्छ। त हामी चाहिँ भन्छौँ नि यहाँनिर चाहिँ यो माल हान्नेहरूमा मात्रै एडिक्ट हो भनेर, त्यसको पनि
सुई हान्ने, गोटी खानेलाई मात्रै एडिक्ट होइन क्या, मान्छे मासु खाने पनि एडिक्टै लत बस्छ, रक्सी खाने, जाँड खाने, खैनी चुरोट खाने सबै एडिक्टै हो। त्यो लत बसेको हो क्या।
कस्तो नराम्रो लत बस्छ। ल सो गाइज, म चाहिँ भर्खर ममले यही घर नजिकैको तर लगभग 3-4 किलोमिटर हिँडिसकेपछि मात्रै पाइन्छ देउले च्याउ लिएर आउनुभएको रहेछ। त्यो देउले च्याउसँग ह्याप्स खाएर ढाडिएर म एकछिन बाहिर जानु आँटेको। मन्नुको कहाँ छ बाइकको चाबी?
के थाहा, त्यही भित्रतिर होला।
हो, भित्रतिर त छैन होला। कहाँनिर पो मैले दिएको थिएँ त्यसको बाइकको चाबी।
फोन गरेर सोध न त।
बाइक त जामै भयो मेरो, त्यो उयो के अरे क्लच नै जाम भयो क्या।
फोन गरेर सोध न।
फोन गरेर सोध्नु पऱ्यो। मेरो चाहिँ यो वान टेक डेली भ्लग है, वान टेक डेली भ्लग। ल म चल्दिएको ल।
ल, कहाँ जाने?
अलिक दिनमा आउँछु म।
अहिले अलिक दिन।
यत्तिकै अब कहाँ जानु अब गाउँतिर, अब रातभरि काम गरेको। एकदम मिस्टिरियस क्यामेरा कसरी अडाउनु पर्छ भनेर। भान्जा आएको स्कुलबाट? म एकछिन उता गएको। ल मन्नु म्यानले यसरी अड्काउँदो रहेछ है त्यहाँ मोबाइल चाहिँ। यो टाइप्सले ठिकै छ। म चाहिँ एकछिन चोक गएँ मन्नु म्यानकै बाइकमा, मन्नु म्यानकै तरिकाले। एहे ल है, यो रहेछ नि त घर चाहिँ, तरिका चाहिँ यो रहेछ नि त। ओए। अब यसरी पो दामी हुँदो रहेछ त। ब्युटिफुलको रोडको बाटोमा सलललल, सलल खोला, सलललल, सलल खोला। अब आइसक्रिम हानिन्छ। उपर लाग्यो। आम्मामा, क्यामेरा पुस्छु ल। कहाँबाट हो? कहाँबाट हो यो कपिराइट लाग्ने गीत मारिदिनु? कहाँबाट हौ?
हजुर। आजको दिन चाहिँ हल्का
प्लास्टिकमा ह्याप्स ह्याप्स लिएर हो, आम्मामा, खोइ।
जङ्गल गएर आएको हो।
हेरिदिएको हल्का?
काममा गएर आएको दाइ यार, भोक लागेर चाहिँ आजको दिनमा।
यता त चुप्प लागेर दिँदैछ त हौ, ल्याम्प कि ल्याम्प।
म चाहिँ अहिले बोल्छु।
उपर लाग्यो है। के हो नाना, के हेरेको?
यो चाहिँ कस्तो लाग्यो यो चाहिँ? दाइ, सबै ठिक छ, यो चाहिँ कस्तो लाग्यो यो चाहिँ?
यो त उपर लाग्यो यार। यो त आम्मामा।
जसले अन्नलाई नि रेस्पेक्ट गर्छ नि, भविष्यमा ऊ धेरै अगाडि पुग्छ क्या। त्यो कुरा चाहिँ म भन्न चाहन्छु। ल हानिदिएँ ल मैले पनि।
यहाँ हो।
उयो होइन कि रामेन त होइन कि, रामेनको भाइ करेन्ट हो यो चाहिँ। पिरो चाहिँ पिरै हुन्छ कोकसँग। कोपा अमेरिका अर्जेन्टिनाले जितेछ, युरो कप स्पेनले जितेछ, जोसुकैले जितोस्। ठिक छ केटा, त्यो अर्को लट, अझै अर्को लट गओस्। होइन कस्तो पानी पर्दै गयो, झ्याल खुलाइरहेको थियो, पेडलहरू सबै बाहिरै थियो यार, म त टेन्सन लाग्यो।
कसरी काका?
खै दिँदैन त कसैले। ए यत्तिकै खानु?
नुन खुर्सानी पिस्नुपर्छ नि
म काँक्रा यत्तिकै खानु त इक्लु जस्तै फिल हुन्छ यार। नान्छ मेरो हिसाब गरिदिनु न, ती खातामा लेखिदिनु ल बाँकी। ल घर आइयो, खाजासाजा खाएर।
कहिले आएको? आज आएको?
म अस्ति आएको थिएँ काठमाडौँबाट,
काठमाडौँबाट? काठमाडौँ गएको छ?
काठमाडौँ होइन काठमाडौँ, काठमाडौँ काठमाडौँबाट आएको।
काठमाडौँ।
यो चाहिँ that's Purna Rai's house under construction. Within couples of month it will be ready. English के छ हौ दाइ?
ठिक छ।
तपाईँलाई त देखेकै छुइनँ त यार म त यहाँ आएदेखि त।
घरमा हुन्छ प्रायः जसो, घरमा पनि माथि हुन्छ।
अहिले के छैन कामहरू?
छ, भोलि जाने हो।
सुमन दाइले मासतिर नि घर बनाएको छ नि त, अनि मासतिरै बस्छ।
हो र? फ्रेसमा देख्छु त हौ त आज त।
हान्दिनँ त यहाँ।
हेर्नु मौसमले पनि च्यालेन्ज मागिरहेको छ, हानिदिउँ त एक एक ग्लास दाजुभाइ।
हान्दिनँ दाजु, हान्दिनँ।
के हान्नु, कोदो?
कोदो दुम्को नि।
हँ हो ल मम
ह्याङमा त नि।
के
के गरौँ, हानौ कोदोको?
हान कि हान कि हिर्का कि
ल दाइले भनिहाल्यो, अब एक एक ग्लास खाइदिउँ दाइ र म।
हेर्दा हेर्दा चाहिँ
ए ए लडी पठाउँछु कि क्या, यस्तो छ है फेरि।
यो एडिकहरूले बाँकी पनि राख्दैन
को एडीको हौ?
के लाभ के भन्छ त?
म सुध्रिसकेको मान्छेलाई फेरि के नाम दिनुहुन्छ?
रक्सीको। उयो यो अलिकति घोलेको यो कलरको रङ छ नि, बाल्टी यहाँ चाहिँदैछ। यो सुमन दाइलाई दल्नु लगाइहाल्नु पर्थ्यो, बनाएको उयो छ क्या यो रङको।
के चाहिँ?
यो यसमा
ए यहाँ
कहाँ हान्नु?
चाहिँ यो पछि हाल्ने।
हो र?
रोलर छ, रोलर
रोलर त छैन।
छ होला,
खोइ कहाँ छ रोलर? लगेर गइसक्यो। ए ब्रस छ त दाइ, किन हो
ब्रसले जानु, रोलर त ब्रसले कति भएन।
यहीँ छ रोलर।
छैन छ? ए यति नै त हो दाइ, दाजुभाइले ल्याम ल्याम हानिदिउँ न त।
लोरर
रोलर बाइक एकछिन हुन्छ क्या, कति पनि लाग्दैन।
ए
लुरर होइन हौ, रोलर हो,
हुँदैन, चल्दैन चल्दैन।
Roller Roller
roller.
roller
रो रो ल
रोलर यो लोरा
रो अँ अनि कहीँ तपाईँ उयो पढेको होइन इङ्ग्लिस?
रोलर यो लर के
जापानिज पढेको,
होइन होइन इङ्ग्लिस तपाईँ ल्याङ्ग्वेज चाहिँ पढेको होइन पहिला?
पढेको तर यहाँ के हो झोलाहरू पनि आ
जापानिज पढेको। अस्ति नै भनेको म हान्छु त लौ।
अनि कहिले भेट हुँदैन, कहिले त हुँदैन फेरि अब।
यस्तै छ है घरको। पुग्छ त पुऱ्याइदिनु न दाइले, पुऱ्याइहाल्छ नि।
पुऱ्याइदिउँ पुऱ्याइदिउँ चाहिँ के हुन्छ।
अँ त्यो मिल्नु त मिल्छ नि है त्यो उयो माथिकोसँग, तर नमिल्नु सक्छ।
अलिकति उयो छ,
ए मम, यो त बाहिरको कलर होइन नि त, भित्र मैले मेरो कोठामा हालेको कलर चाहिँ हो यो।
अलिक फाल्टो छ यो,
भित्र मेरो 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 कोठामा हालेको कलर हो यो।
होइन त्यो भित्ताको होइन र त्यो।
अलिक फाल्टो छ यो।
अँ तर हुन्छ दाइ, हालिदिनु।
पछि कोही पनि यसमा पुटिङ हानेको राम्रो हुन्छ है।
ठिकै छ दाइ।
ए हो र।
अँ दाइसँग दाइ हामी गयौँ होइन?
अनि
अँ जाँदैछौँ है, जाँदैछौँ अब। यहाँ दाइसँग रोलर लिन आएको, अनि भतिजलाई पनि लिन आएको, दाइको छोरालाई, फुटबलर हो नि त। अनि यहाँनिर अमृतेको फेयर फुटबल क्लबको होस्टेलमा छ यतातिर। ल दाइ, के छ? खोइ नमस्ते गरेको काकालाई। नमस्ते। जाउँ दाइ, स्पिड कुदाउँछु ल।
रेलवे कम्पनी।
बाउलाई देखा, बाउलाई देखा क्यामेराले।
रेलवे कम्पनी रे।
अब आयो फेरि स्याड बाटो क्या अब। खोइ त हौ, हाम्रो वर्तमान धरान 17 नम्बर वार्डको वडा अध्यक्ष आदरणीय हाम्रो प्रिय दाई मनोज भट्टराई दाई, यो बाटोलाई पनि एकचोटि विचार गरिदिनु पर्यो दाई तपाईँले, गाह्रो भइसक्यो। भाइ, यहाँ हेर न, यति यति हाल ल मासु, यति यति।
एक पोच विथ ड्राई थुक्पा भन्नु।
के अरे यो?
एक पोच ड्राई थुक्पा।
एक पोच विथ ड्राई थुक्पा। हाम्रो यो चाहिँ रेलवे खाजा घरमा मात्रै एभाइलेबल छ है। हाम्रो सेफ भाइले यहाँ ओभर स्किल्स देखाउँदैछ होइन। मालिक, मालिक।
वेटर हौ। यहाँनिर काम गरेका
मालकिन, मेम साहब। हो, थुक्पा खान आइयो फेरि अर्को लट। थुक्पा, थुक्पै, थुक्पै मात्रै पाउँछ, थुक्पै मात्रै खानु। यो नखाइदिने राम्रो हुन्न। सागवाला। झन्डै होला। मालसाप। ल, आज चाहिँ सबैजना सँगै एप्स खाने कुरा भइरहेको छ। आइ बाबा। के छ हौ जुली? भाक्सा?
भाक्सा।
बाई the way, भाक्सा भनेको चाहिँ सुँगुरको मासु है।
बाजेहरू काटेको नि त।
ए ल, ओके। ड्याड, के हो, बसेरै बसेरै दिउँ न अनि।
पस्काए भात, आइज।
भइहाल्छ नि।
ए, यसलाई है बोलाइराख्नु पर्ने, कराइराख्नु पर्ने। आइज, आइज है।
आइज है, चिची सेलाइसक्यो।
के गरौँ अब, हात छोडौँ होला है?
हात छोडौँ।
व्यवस्था गरिदिइहाल्नु पऱ्यो अब। यो एक्सर्साइज चाहिँ म नो पिक, पिक बिनै चलाउनेको लागि हो, किनभने हाइब्रिडमा जाँदाखेरि काम लाग्यो। एक, दुई, तिन। प्र्याक्टिस यति नै हो। अब जहिले बिहान र बेलुका चाहिँ 30-40, 30-40 मिनट चाहिँ प्र्याक्टिसको लागि छुट्याउनुपर्छ केटा होस्, होइन। Self practice is भेरी इम्पोर्टेन्ट नै कुरा guys, so everybody should practice कति सक्छ। आफ्नो आफ्नो लागि पनि टाइम निकाल्नु, सधैँ अरूको लागि मात्रै होइन, हल्का थोरै भए पनि सेल्फिस हुनुपर्छ। आफ्नो लागि टाइम निकाल्ने, प्र्याक्टिस गर्ने। र आजको मेरो डेली के भन्ने, यो भ्लग भन्नु, यो भ्लग त होइन यार, यो त के हो यो, नाम दिनु न जे भए पनि यो यति नै थियो होइन। अब चाहिँ निन्द्रा लाग्दैछ, आँखा पनि टालिसक्यो, सुत्दिनु भयो। यस।